सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो, नेप्से परिसूचकको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो यस वर्षको चाहिँ हाम्रो लाइफ इन्सुरेन्सहरूले चाहिँ आफ्नो वित्तीय विवरण सार्वजनिक गरेको छन्, यसको विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ सोलर फर्मले चाहिँ आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ अनुमति माग गरेको छ। यसको चाहिँ के कति किता अनुमति माग गरेको छ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। अघिल्लो दिनको कारोबारको रकमको आधारमा आजको नेप्से परिसूचक हाम्रो 9.69 अङ्कले घटेर 2610.76 बिन्दुमा झरेको छ। त्यस्तै आजको दिन सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 0.30 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा फ्लोर इन्डेक्सको चाहिँ 0.03 अङ्कले घटेकै छ। फ्लोर इन्डेक्स पनि सेन्सिटिभ फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.20 अङ्कले घटेको छ। आज नेप्से आजको दिन नेप्से घटे पनि आजको रकम पनि घटेको छ। अघिल्लो दिनको कारोबार अर्थात् 9 अर्ब 24 करोड सेयर खरिद बिक्री भएको बजारमा आजको दिनको कुरो गर्नुपर्दा आजको दिन 319 स्टकको 65,884 पटकको कारोबारमा 7 अर्ब 63 करोड 41 लाख 93 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 84 लाख 37 हजार रुपियाँ बराबरको चाहिँ खरिद बिक्री भएको छ। आजको दिनको कुरो गर्नुपर्दा आजको दिन चारवटा सेयरको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिन नेपाल माइक्रो फाइनेन्स, जुन चाहिँ नेपाल माइक्रो फाइनेन्स चाहिँ पहिले कारोबार भएको दिनदेखिको यसको चाहिँ सर्किट लेभलमा भएको छ भने अर्को चाहिँ ओम मेगाश्री फार्मास्युटिकल्स रहेको छ, जुन चाहिँ अस्ति हिजोबाट मात्र कारोबार आएको छ। यसको पनि हाम्रो चाहिँ आज चाहिँ सर्किट लेभलमा कारोबार भएको छ भने अर्को रहेको छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र सन्जिक सुपरले चाहिँ सुपर 30 म्युचुअल फन्ड पनि आज चाहिँ हाम्रो चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। आज चाहिँ हिमालयन पावरको चाहिँ सेयर मूल्य आजको दिन सर्वाधिक 9.99 अङ्कले घटेको छ। कारोबारको रकमको आधारमा आजको दिनको कुरो गर्नुपर्दा सो कम्पनीको आज 76 करोड 5 लाख आज चाहिँ राधी हाइड्रो पावर जलविद्युत कम्पनीको चाहिँ शीर्ष स्थानमा रहेको छ कारोबारको आधारमा। आज राधी हाइड्रो पावर विद्युत कम्पनीको चाहिँ 76 करोड 5 लाख 81 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै अर्को रहेको छ ह्याङदी ग्रुप पावरको चाहिँ 55.5 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ भने सानिमा my hydro पावरको चाहिँ 48 करोड रुपियाँ बराबरको चाहिँ सेयर खरिद बिक्री भएको छ। आज 13वटा उपसमूहमध्ये आजको चाहिँ 3वटा उपसमूहको परिसूचक बढेको छ भने 10वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बिमा, होटल तथा पर्यटन होटल तथा टुरिज्म सामान्य अङ्कले बढेको छ भने कारोबारको रकमको आधारमा ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स उपसमूह र निर्जीवन बिमा उपसमूहको परिसूचक र उत्पादन प्रशोधन र अन्य उपसमूहको परिसूचक भने घटेको छ। यस हाम्रो आजको दिनको कारोबार के कस्तो रह्यो नेप्से परिसूचक, यसको विषयमा मैले जानकारी दिएँ भने अर्को चाहिँ रहेको छ हाम्रो फाइनेन्स, जुन अर्को रहेको छ गत आर्थिक वर्षको 81-82 को चैत्र महिनामा चाहिँ जीवन बिमा कम्पनीहरूले चाहिँ के कति किता नाफा आर्जन गर्यो, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। 1 अर्ब 26 करोड बढीको कुल बिमा सङ्कलन गरेको छन् भने कम्पनीले चाहिँ 1 करोड 35 लाख 39,510वटा बिमाले चाहिँ बिक्री गरी 1 अर्ब 26 करोड 18 लाख 12 हजार रुपियाँ बराबरको चाहिँ कुल बिमाका रकम सङ्कलन गरेको छन्। त्यस्तै आज सबैभन्दा धेरै चाहिँ नेपाल फाइनेन्सले चाहिँ कुल बिमा शुल्क सङ्कलन गरेको छन् भने त्यसमा चाहिँ 33 अर्ब 1 करोड रुपियाँ चाहिँ कुल बिमा सङ्कलन गरेको छन् भने नेपाल फाइनेन्सले चाहिँ प्रथम बिमा शुल्क र नवीकरण शुल्क सङ्कलन गरी अगाडि नै देखिएको छ भने कम्पनीले चाहिँ 5 अर्ब 99 करोड 85 लाख रुपियाँ बराबरको चाहिँ प्रथम बिमा शुल्क सङ्कलन गरेको छ भने 26 अर्ब 76 करोड 18 लाख रुपियाँ बराबरको चाहिँ नवीकरण बिमा शुल्क सङ्कलन गरेको छ भने यद्यपि सक्रिय बिमा सङ्ख्याको लेखाको आधारमा चाहिँ नेपाल फाइनेन्स दोस्रोमा पर्न जान्छ। यसको चाहिँ फाइनेन्स सेक्टरको चाहिँ कुन कुन के कस्तो रह्यो जुन बिमाको सङ्कलन दोस्रोमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स रहेको छ भने जसको चाहिँ नेसनल लाइफ इन्सुरेन्सको चाहिँ 15 अर्ब 64 करोड।
रुपियाँ बराबरको चाहिँ कुल बिमाको रकम सङ्कलन गरेको छन् भने नेसनलले चाहिँ 3 अर्ब 66 करोड 79 लाख रुपियाँ र प्रथम निष्कासन शुल्कको कुरो गर्नुपर्दा 11 अर्ब 80 करोड 14 लाख रुपियाँ बिमाको रकम सङ्कलन गरेको छ। त्यस्तै एनआरएन नेपालले चाहिँ 14 अर्ब 3 करोड, हिमालयन लाइफले चाहिँ 12 अर्ब 59 करोड, राष्ट्रिय बिमा कम्पनीले चाहिँ 8 अर्ब 16 करोड रुपियाँ चाहिँ, सूर्यज्योति लाइफले चाहिँ 7 अर्ब 65 करोड रुपियाँमा चाहिँ कुल बिमाको रकम सङ्कलन गरेको छ भने एनआइसी एसियन लाइफले चाहिँ 6 अर्ब 46 करोड र सिटिजन लाइफले चाहिँ 5 अर्ब 8 करोडको गरेको छन् भने कुल चाहिँ सानिमा रिलायन्स लाइफले चाहिँ 4 अर्ब 84 करोड रुपियाँ र मेटा लाइफ इन्सुरेन्स चाहिँ 4 अर्ब 44 करोड रुपियाँ चाहिँ कुल बिमाका सङ्कलन गरेको छन् भने त्यस्तै आइएमई लाइफ इन्सुरेन्सले चाहिँ 3 अर्ब 77 करोड रुपियाँको, रिलायन्स नेपालले चाहिँ 3 अर्ब 59 करोड रुपियाँ र प्रभु लक्ष्मी सन लाइफले चाहिँ 3 अर्ब 63 करोड रुपियाँको चाहिँ कुल बिमाको सङ्कलन गरेको छन् भने सन नेपालको चाहिँ कुरो गर्नुपर्दा 3 अर्ब 8 करोड रुपियाँ र बिमाको रकम सङ्कलन गरेको छन्, जुनमा चाहिँ 14वटा जीवन बिमा कम्पनीले चाहिँ के कति आफ्नो सङ्कलन के कति किता आफ्नो यसले चाहिँ के कति रकम सङ्कलन गर्यो यसको विषयमा मैले जानकारी दिनेछु भने सक्रिय बिमा लेखाको रिलायबल नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ भने अर्को चाहिँ रहेको छ लघु जीवन बिमा सङ्कलनमा चाहिँ 85.56 करोड लाख रुपियाँ चाहिँ सङ्कलन गरेको छन्। जीवन बिमा कम्पनीहरूको चाहिँ के कस्तो रह्यो 2080-81 को वित्तीय विवरणहरू यसको विषयमा मैले हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ भने जीवन बिमा कम्पनीहरूले चाहिँ कुन कम्पनीले चाहिँ के कति आफ्नो नाफा आर्जन गरे यसको विषयमा जानकारी दिएँ भने अर्को चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सोलर फर्मले चाहिँ 19 करोड रुपियाँ बढीको चाहिँ आइपिओ ल्याउने प्रक्रिया अगाडि बढेको छ। यसको विषयमा म हजुरहरूलाई चाहिँ थप जानकारी दिनेछु। यसको लागि कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ अनुमति मागेको छ, सेवनमा चाहिँ निवेदन दिँदै अनुमति मागेको छ भने अब यसको चाहिँ सेवनबाट अनुमति दिएमा चाहिँ सोलर फर्मले चाहिँ 19 करोड 28 लाख 57,200 रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्ने भएको छ। जसअनुसार चाहिँ कम्पनीले चाहिँ कति रुपियाँ चाहिँ यसमा चाहिँ आइपिओमा चाहिँ जारी अङ्कित मूल्यको कुरो गर्नुपर्दा यसले चाहिँ जारी अङ्कित मूल्यको कुरो गर्नुपर्दा 100 रुपियाँ अङ्कित दरले चाहिँ कुल 19,28,572 किताको लागि 19 लाख, यसले चाहिँ 19 लाख लगभग यसको आधारमा हेर्ने हो भने चाहिँ 2 लाखजनालाई चाहिँ आइपिओ पर्ने 10 किताको दरले आइपिओ पर्ने देखिन्छ। यसमा चाहिँ अब हामीलाई चाहिँ पर्ने चाहिँ अब सुरुमा चाहिँ यसले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गर्छ, त्यस पछाडि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गर्नेछ भने त्यस पछाडि चाहिँ सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्नेछ। अब अङ्कित मूल्यको दरले चाहिँ 19,28,572 किताका लागि सार्वजनिक निष्कासन आइपिओ निष्कासन गर्न लागेको छ भने यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ कुमारी क्यापिटललाई नियुक्ति गरेको छ भने यसले चाहिँ अब त्यस पछाडि चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूले र यस पछाडि आयोजना प्रविधि क्षेत्रका बासिन्दाहरूले र सर्वसाधारणहरूले चाहिँ त्यस पछाडि भर्न पाउनेछौँ भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।